पोखराको होटल पौवा सहित 3 होटललाई होटल तथा रेस्टुरेन्ट स्वच्छता मूल्याङ्कन गरी 3 स्टार प्रदान गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराले पोखराको होटल तथा रेस्टुरेन्टको स्वच्छता मूल्याङ्कन गरी स्तरीकरण गर्दा पोखराको होटल पौवा पोखरा प्राली, फिस्टेल लज र सराङकोट माउन्टेन एन्ड स्पाले 3 स्टार अति उत्तम हरियो स्टिकर प्राप्त गरेका हुन्। त्यसैगरी होटल बाराही र होटल आवास प्रालीले 2 स्टार उत्तम स्टिकर प्राप्त गर्न सफल भएका छन्। मङ्गलबार होटल पौवामा आयोजित एक कार्यक्रमका बीच होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराका प्रमुख नवराज दाहाल लगायतले अति उत्तम र उत्तम स्टिकर प्रमाणपत्रसँगै प्रतिबद्धता पत्र वितरण गर्नुभएको हो। कार्यक्रममा होटल सङ्घ पोखराका अध्यक्ष सुवेदीले पर्यटनको राजधानीमा होटल तथा रेस्टुरेन्ट वर्गीकरण अत्यावश्यक रहेको बताउँदै स्टिकर प्रदान गरी रेस्टुरेन्ट तथा होटलको गुणस्तर मापन गर्ने यस प्रकारको कार्यक्रमले पर्यटक विश्वस्त हुने बताउनु भएको छ। पोखरामा रहेका होटल तथा रेस्टुरेन्टहरूको खाद्य शुद्धतामा ध्यान दिनुपर्ने भएकाले आगामी वर्ष अन्य होटललाई पनि मूल्याङ्कनमा सहभागी बनाउन सहजीकरण गर्ने उहाँले बताउनुभयो।
स्वतःस्फूर्त रूपमा पहिलो चरणमा, यो अन्तिम होइन, पहिलो चरणमा 6वटा होटलबाट आवेदन आएको थियो र कारणवश एउटा होटलमा उहाँहरूको तयारी नपुगेको, सञ्चालन नआएको भन्ने कुराले गर्दा हामी त्यहाँ जान सकेनौँ। र सुरुमा हामीले चाहिँ होटल पौवाबाट सुरु गरेका थियौँ। हुन त 11-12वटा उहाँहरूको ब्रान्च छन्, उहाँहरू हरेक ठाउँमा उत्तम उत्कृष्ट हुनुभएको कुरा पनि जानकारीमा आएको छ। त्यस पश्चात पनि हामीले सोचेका थियौँ अब अरू 5 स्टार होटल, 4 स्टार होटलहरू छन्, उहाँहरूको स्थिति के होला भनेर मैले मनमा नै सोचेको थिएँ। तर हामी चेकिङ गर्ने कुरामा उहाँहरूको पूर्णता सबै किचनदेखि टु फाइलिङदेखि टु हरेक कुराहरू चाहिँ एकदम अति उत्तम भएको कारणले गर्दा हामीले करिब 2 घन्टा उहाँहरूको होटलमा हामी अनुगमन गरेका थियौँ। 50वटा बुँदा थिए, त्यसमा हरेकमा 2-2 नम्बर थियो। यसका बारेमा पूर्व वक्ताज्यूहरूले पनि प्रश्न पारिसक्नु भएको छ। त्यसमा पनि उहाँहरू अति उत्तम, पहिलोपटक पोखराको अति उत्तम होटलको रूपमा चाहिँ उहाँलाई पायौँ। म संस्थागत रूपमा पुनः उहाँलाई बधाई पनि दिन चाहन्छु। त्यस पश्चात हामी होटल फिस्टेल लजमा गएका थियौँ, त्यहाँ पनि हामीले पुनः त्यस्तै प्राप्त गर्न सक्यौँ। त्यस पश्चात हामी अनुगमनको क्रममा अन्य होटलहरूमा गयौँ, उत्तम पायौँ। त्यो चाहिँ त्यो अन्तिम होइन, तर उहाँहरूले मलाई लाग्छ केही दिन अगाडि उहाँहरूको होटलमा ठुलो पार्टी थियो, त्यसकारण अब सरसफाइदेखि त विभिन्न कुरामा अलिकति तयारी नपुगेको कारणले उत्तम मात्रै हुन पुग्यो होटल बाराही। मलाई थाहा छ यो अति उत्तम होटल हो, किनभने म धेरै राम्रोसँग होटल बाराहीलाई चिन्छु। त्यही निरन्तर दिँदै आवास पोखरा गयौँ, त्यहाँ पनि नयाँ होटल, सुरुवाती चरण, धेरै कुराहरू थाहा नभएको हुनसक्छ, होटल नयाँ हो, म राम्रोसँग जान्दछु। त्यहाँ पनि उत्तम भनेको राम्रो हो। र त्यस पश्चात हामी सराङकोट माउन्टेन लज गयौँ, त्यो होटल चाहिँ अति उत्तममा पर्नु भएको छ। उहाँहरूलाई पुनः म बधाई दिँदै यसलाई चाहिँ निरन्तरता दिँदै यसलाई कायम राख्दै, पहिलोपटक पर्नु नै सबभन्दा ठुलो कुरा हो, त्यसलाई निरन्तरता दिनु अझ राम्रो कुरा हो। र चाहिँ मलाई लाग्छ हामी फेरि 3 महिना पश्चात यहाँहरूको प्रतिष्ठानमा जाँदा यसैलाई कायम गर्नुहुनेछ अति उत्तम हुनेहरूले, र चाहिँ उत्तम हुनेहरूले पनि अति उत्तम, उहाँहरू अति उत्तम हुनुहुन्छ हामीलाई थाहा छ, तर प्रमाणपत्र उत्तमको पाए तापनि उहाँहरूले व्यवहार अति उत्तमको गर्नुहुन्छ आएका ग्राहकहरूलाई, पर्यटकहरूलाई र स्थानीय पर्यटकहरूलाई हरेकलाई उहाँहरूको सेवा सुविधा अति उत्तमै हुनेछ भन्ने कुरामा पनि मैले एज अ संस्थाको अध्यक्ष उहाँहरूलाई म यो निर्देशन अथवा राय सल्लाह सुझाव दिँदै उहाँहरूको त्यो व्यवहार हुनेछ भन्ने कुरामा पनि म आशावादी छु। हामीसँग आबद्ध होटल सङ्घसँग आबद्ध 400भन्दा बढी होटलहरू हुनुहुन्छ, यसको 10% मात्रै जुटायो भने 40वटा होटलहरू हुन्छन् र चाहिँ राम्रा होटलहरू पोखरामा ठुला होटल, स्टार होटलहरू पनि धेरै छन्, 25भन्दा बढी होटलहरू छन्। उहाँहरूलाई हामी चाहिँ सहभागी गराई, किनभने पोखराको खाद्य स्वच्छता एकदमै उत्कृष्ट छ, अति उत्तम छ भन्ने चाहिँ व्यवहार हामीले चाहिँ विभिन्न मिडिया मार्फत अथवा हामीहरूले अन्य माध्यमबाट पनि हामी प्रवर्धन गर्दै पोखरामा धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ भित्राउने प्रयास गर्नेछौँ।
होटल पौवा प्रालीका प्रतिनिधि केशव भण्डारीले होटलमा अति उत्तम वर्गीकरण भएकाले यसलाई पछिसम्म पनि कायम राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पाहुनाको रोजाइसँगै सरसफाइमा सधैँ प्रतिबद्ध रहेको उहाँले बताउनुभयो।
स्तरीकरण गर्नको लागि दिएको निवेदन अनुसार जो हामीहरूको चाहिँ स्तरीकरण गरिएको थियो त्यसमा चाहिँ अति उत्तम र उत्तम क्याटेगोरीमा चाहिँ पर्न सफल हुनुभएको छ। हामी पौवा पोखरा लगायत हार्दिक बधाई तथा शुभकामना। र हामीहरूले चाहिँ यसलाई अझै राम्रो के कसरी गर्न सकिन्छ, कसरी राम्रो गराउन सकिन्छ भन्ने कुरामा चाहिँ अझै ध्यान दिनुपर्ने रहेछ भन्ने चाहिँ हामीले अनुगमनबाट पनि बुझिएको थियो। यसलाई चाहिँ हामीहरूले योभन्दा पनि अझै बेटर कसरी गर्ने, जो उत्तममा पर्नु भएको छ उहाँहरूले चाहिँ अति उत्तम कसरी गर्ने र अति उत्तममा पर्नु भएको पनि हाम्रो केही केही कुरामा कमी कमजोरी कहाँनिर भएको छ त्यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुरामा चाहिँ हामीहरू लाग्न अपरिहार्य देखेको छौँ। जस्तो हामीहरू हस्पिटालिटी इन्डस्ट्रीमा गर्दा बित्तिकै चाहिँ हामीहरूले चाहिँ गेस्ट सेटिस्फ्याक्सन चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। त्यसको लागि चाहिँ स्वास्थ्यवर्धक खानामा चाहिँ हामीले जोड दिनुपर्ने पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीहरूले यस स्तरीकरणबाट बुझेका थियौँ। र हामीहरूलाई चाहिँ टाइम टाइममा यस्तै निगरानी गरिदिनु हुनको लागि त्यसपछि चाहिँ अनुगमन गरी चाहिँ एउटा स्तर कायम गरिराख्नको लागि चाहिँ खाद्य गुणस्तर तथा प्रविधि कार्यालयलाई चाहिँ मैले निवेदन गर्दै बिदा हुन चाहन्छु।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख वरिष्ठ खाद्य अनुसन्धान अधिकृत नवराज दाहालले खाद्य शुद्धता मापनका लागि 6वटा होटलको आवेदन परेको र त्यसमध्ये पाँचवटा होटलहरूको स्तर मापन भएको बताउनुभयो। मापनका लागि बाध्यकारी नियम नभएकाले खाद्य शुद्धता मापन गर्नका लागि निवेदन परेपछि प्रक्रिया अगाडि बढाइने उहाँले जानकारी दिनुभएको छ। गत असोजमा पोखराका 65 हाराहारीमा होटल तथा रेस्टुरेन्टलाई यसबारे अभिमुखीकरण तालिम दिए पनि 5वटाले मात्रै निवेदन दिएपछि मङ्गलबार लोगो वितरण गरिएको उहाँले जानकारी दिनुभएको छ। वर्गीकरणका लागि 50 प्रश्न सोधिन्छ। प्रश्नोत्तरमा आधारित अति उत्तम, उत्तम, सन्तोषजनक र सामान्य वर्गीकरण गरिने कार्यालयका खाद्य अनुसन्धान अधिकृत दीपक कुमारले जानकारी दिनुभएको छ। अति उत्तमको वर्गीकरणमा पर्न तोकिएको मापदण्ड बमोजिम 90 भन्दा बढी अङ्क प्राप्त गर्नुपर्छ। प्रश्नका साथमा खानाको गुणस्तर, खाना बनाउन प्रयोग गरिने तेल लगायतको सामग्री के कस्तो प्रयोग छ भनेर जाँच गरेर मूल्याङ्कन गरिएको कुमारले बताउनु भएको छ। कामदारको व्यक्तिगत सरसफाई, भान्सा, रेस्टुरेन्टमा बसेर खाने ठाउँ, भण्डारणसम्मको सरसफाई हेरेर मूल्याङ्कन गरिने उहाँले बताउनु भएको छ।
र जसले यो आज लोगो, प्रमाणपत्र र प्रतिबद्धता पाउनुभयो उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कार्यालयको तर्फबाट। अर्को कुरा अब के भन्नु भन्दाखेरि एउटा मेसेज चाहिँ के हो, यहाँहरूले चाहिँ अब के छ भन्दाखेरि हामी पनि दुईवटा एकदम धारमा बसिरहेको छौँ। कहिलेकाहीँ के हुन्छ, पोखरामै अस्ति यति सुन्दर ठाउँमा के भइदियो, फुड पोइजनिङको केस आइदियो। फुड पोइजनिङ होटलबाटै भने अब कम्प्लेन आयो, के हो त्यो पनि हामीले इन्भेस्टिगेसन गरेर फुड पोइजनिङको केस। अब यहाँको विदेशीहरू आउँदा अथवा पर्यटकहरू आउँदाखेरि फुड पोइजनिङको केस आउन सक्दैन। तपाईँहरूले लिएको स्टिकर लिएको भेरी गुड भनेको ठाउँमा भोलि फुड पोइजनिङको केस होइन बजारमा मिडिया साथीहरूले निकालिदिनु भयो भने त यो त झन् के भयो, उल्टो भयो होइन। त्यसो हुनाले अब सचेत चाहिँ जतिखेर पनि हुनु पर्यो। र यहाँहरूले चाहिँ यहाँहरूको पाहुनाहरूलाई यहाँको किचन त्यो भनेको अलवेज मेन्टेन हुनुपर्छ, हामीले एकचोटि टाँसेर त्यो हुँदैन है। र अर्को कुरो चाहिँ सरकारी संयन्त्रबाट यो तपाईँहरूको भोलिन्टरी कार्यक्रम हो। इन्सपेक्सन चाहिँ जतिखेर पनि हुन्छ। इन्सपेक्सन भनेको चाहिँ लिगल हुन्छ, यो भनेको चाहिँ के हो भने अडिट भनेको चाहिँ लिगल हुँदैन, यो चाहिँ प्रमोसनल हुन्छ। र यो पनि यहाँहरूले चाहिँ मेसेज मनमा चाहिँ राख्नु होला कि म चाहिँ एकदमै ढुक्क चाहिँ छैन, मैले चाहिँ जतिखेर पनि यसमा केसहरू पर्न सक्छ भन्ने चाहिँ कुराहरू राख्नु होला। र अध्यक्षज्यू यहाँ पोखरा के अरे होटल सङ्घको अध्यक्षज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी पाँचजनासँग मात्रै पुग्न सक्यौँ। अब अघि पनि उहाँले कुरा राखिसक्नु भएको छ, उहाँको योजना पनि सुनाइसक्नु भएको छ। सकभर हामी सबै ठाउँमा पुग्ने गरी अब कति समयमा सकिन्छ भने एउटा योजना चाहिँ बनाऊ र सबै साथीहरूलाई चाहिँ सहभागी गराउँ। जो साथीहरू यसमा सहभागी हुनुभयो उहाँहरूले एक किसिमको अनुगमन भइहाल्यो। जो सहभागी हुनुभएको छैन, आउनुहुन्न भने हामीले फेरि इन्सपेक्टर खटाउनु पर्ने हुन्छ क्या, हेर्नु त पर्यो नि त। र त्यसैले यो कार्यक्रममा सहभागी हुँदाखेरि चाहिँ उहाँहरूलाई सुरक्षित छ है। इन्सपेक्टर खटाएर चाहिँ हामीले चाहिँ त्यहाँबाट नमुना उठाएर गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ लिगल एक्सन हुन्छ होइन। त्यो कुरा पनि अध्यक्षज्यूले सम्पूर्ण सहभागीज्यूहरूलाई अथवा सदस्यज्यूहरूलाई चाहिँ एउटा मेसेज दिनुहोला।
कार्यक्रममा पोखरा 6 का वडा सदस्य वासुदेव बराल, होटल सङ्घ पोखराका उपाध्यक्ष गणेशराज पहारी, राष्ट्रिय उपभोक्ता मञ्च कास्कीका सचिव कमल पौडेल लगायतले अहिले पाएको खाद्य सुरक्षाको मापनलाई पछिसम्म पनि निरन्तरता दिन आवश्यक रहेको बताउनुभयो।